नमस्कार मेरा प्रिय सब्सक्राइबर जनहरू, के छ हजुरहरूको खबर? मेरो पनि ठिकै छ। अनि म चाहिँ रेडी भएर हेर्नु न, यहाँनिर कपाल ट्याक्कसँगले आज बाटिरहेको छु, किनभने म त बिर्सिसकेको छु साँच्चै भनेको होइन। मैले स्न्याप पनि पठाएँ अघि, कपाल पनि बाटिन्छ भन्ने कुरा मैले बिर्सेकी रहेछु। कति भयो नि त छोटो कपालमा जिएँ कि म, हुन त अहिले पनि छोटै छ, कति कराएको यो गाई, अनि अहिले पनि छोटै छ तर बाट्न मिल्ने सम्म चाहिँ रहेछ। अनि म के भन्नाले चिम्टी लाउँदिनँ भन्ने सोच्दै थिएँ क्या, चिम्टी अब कता कता भाँचिन्छ नि त, आज अब हिँडेको हिँडै गर्नुपर्छ। म मामा घर जान आँटेको बस्ने गरी आज, अनि चिम्टी झर भाँचिन्छ ओर्छ कता कता, रातिसम्म उयो गर्नुपर्छ, राति पनि बाँधेर अब त्यहाँ बस्नुपर्छ, गफ गर्नुपर्छ, ढल्किन पाउँदिनँ चिम्टी भएपछि, त्यही भएर रबर लाउने विचार गरेँ। अनि के गरेँ, कपाल बानौँ भन्ने सोच्दै थिएँ नि, यसो हेरेको ए कपाल त बाट्न पनि पो मिल्छ त। ओ my God, मैले के डिस्कोभर गरेँ, मैले आफै डिस्कोभर गरेँ जस्तो फिल भएको क्या आज मलाई। अनि त्यस पछाडि म कपाल बाटेँ, अनि सबै थोक रेडी भएर बसेको। म एक घन्टा भयो दिदी चन्द्रगढीबाट हिँडिसकेँ, ऊ बिर्तामोड आइपुग्न आँटिसकेँ, आइपुगी पनि सक्यो होला लगभग। मेरो चाहिँ बाबा होइन, बाबा वडा जानुभएको छ, बाबा वडाको सदस्य हो, अनि काम गर्न जानुभएको, के कामले जानुभएको पनि होइन। अनि के अरे बाबा वडा जानुभएको छ, आमा मम्मी र अङ्कल इन्डिया जानुभएको छ पारी, यसो सौदाहरू किन्ने भन्दै त के किन्नुहुन्छ मलाई थाहा छैन, आमाको तिलको तेल हो किन्नुपर्ने खासमा, त्यही किन्न जानुभएको छ। अनि आउनुहुन्छ र म चट्टै हिँड्छु भनेर हेर्नु न, म जुत्ता पनि लाएर रेडी बसेको छु, देखियो कि देखेन, उल्टो क्यामेरा हुन्छ कि थाहा नै हुँदैन, देखियो कि देखेन। जस जुत्ता समेत लाएर यसरी म यतैबाट आएर देखाइन्छु नि त, देखियो भने देखियो, जुत्ता समेत लाएर म रेडी भइसकेको छु, ब्याग रेडी गरिसकेको छु, हिँड्न मात्रै रेडी भएर अङ्कललाई फोन गरेको, चाराली आइपुगेँ भन्नुभयो। अनि ल छिटो आउनु भनेको, खाजा बनाएर चाहिँ होइन, यहाँ म आफू जान चाहिँ ब्याग बोकेर रेडी भइरहेको छु, तपाईँहरू आउने बित्तिकै म घर जिम्मा लाउँछु, म कुदिहाल्छु भनिरहेको छु। त्यही भएर अङ्कलहरूलाई कुरिरहेँ कि आइपुग्ने बेला भयो। चाराली जङ्गल भनिसकेपछि चाहिँ चारालीको जङ्गल भनेपछि आइपुग्ने बेला भयो लगभग, अहिले भर्खर त भन्नुभएको। अनि मैले एउटा टिकटक पनि बनाएर हालेँ ट्याक्कसँगले, के भन्नु त्यो मोटोपन रिलेटेड बनाइरहेको छु बनाउन चाहिँ, जस एउटा टिकटक पनि बनाइहालेँ हतार हतार। अनि अब म निस्किन आँटेको, बिर्तामोड जाने खाजा खाने भनेर दिदीले बिर्तामोडमा खाजा खाने ठाउँमा बसिरहेको छु भन्दै थिएँ, अर्डर गरेर बस्दै गर्छु भन्दै थिएँ। अब बाहिर निस्किने बित्तिकै अटो भेट्यो भने गइहाल्छु। अनि आज मामा घर जाने, मामा घरमा बस्ने, खाने, रमाइलो गर्ने, इन्जोय गर्ने। तर जाँदै 4 बजिसक्यो अनि बिर्तामोडमा अल्मलिएर मावला पुग्दा ओर्दा 6 बज्छ होला, 6 बजी त अँध्यारो हुन थालिरहेको छ अहिले। अब के हुन्छ खोइ, कति साह्रो ढिलो गरे आउन हाम्रा घरकाले, के चाहिँ किन्नु त त्यो इन्डियामा केही राम्रो पाउँदैन, मलाई फेरि केही मन पर्दैन। उही खानेकुराहरू अलिक सस्तो पाउँछ, अब जस्तै त्यो भुजियाहरू आइटम भयो, कुरकुरेहरू आइटम भयो, त्यस्ता हुन्छ नि, मसला ससला पनि पर्छ होला, मलाई थाहा छैन, त्यस्तो धेरै नलेज छैन। पहिला चाहिँ कुर्ता किन्न गइरहेको थिएँ, अझै चाहिँ मलाई कुर्ताको क्वालिटी पनि मन पर्दैन इन्डियाको, अनि म यतै किन्छु बरु, यतै किन्छु। यसपालि पनि अनलाइन अर्डर गरेको थिएँ, तर ड्राई क्लिनिङवाला रहेछ, धोइदिई त हालेँ, कलर गयो, कस्तो दिमाग खराब भयो। अनि पछि देखेँ सुरुवालमा ड्राई क्लिनिङ अन्ली लेखेको रहेछ, अब कलर गए पनि खुइलिसकेको चाहिँ छैन, अब ठिकै छ, लाउँछु एक दुईचोटि। आइयाउ हात गलो, कति बेर बोलेँ हौ मैले, प्यारेर गरेको गरेँ गरेँ। अब अङ्कलहरू आइपुग्ने बित्तिकै म जान्छु मेरो मामा घर आज। फाइनल्ली प्रस्थान भयो। राम राम।
चक्लेटको खान
ओ ए तेरो आमाहरूलाई मैले के अरे अब
ल्याएको छैन,
राम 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 रोकेन,
राम्रो राम्रो
ल्याउन पनि।
हामी जस्तो जाँदाखेरि रोक्छ
तेरो आमाले तँलाई केही पनि ल्याइदिनु भएको छैन अरे। खोएर दाँत थोते थोतो
चक्लेट थोते भइसक्यो। तँलाई चक्लेट ला, आइज, यो सिधै हो तेरो ला,
भाइ। ल ल चक्लेट होइन आमाकै यसमा छ चक्लेट,
यो हो।
यसमा छ नि त, यहाँभित्र छ हौ,
छैन।
छ हौ त्यो निगुरोभित्र चक्लेट लुकाएर ल्याउनु भएको छ अरे।
एकछिन अहिले घर पुगेर ल हेर्नु यहाँ आमाको दलाएर हजुरआमाको
तँलाई मैले चक्लेट यहाँ यत्रो पक्रिन
म घर होइन, सिधा खेल्न जाने।
ला न, पुरै चक्लेट हो क्या यो।
राम्रो कसको यो खोइ झोला राम्रो होला भाइले त।
लु है म चाहिँ हिँडेँ, अब टेम्पू भेटिहाल्यो त हुन्थ्यो, बाटोमा निस्किने बित्तिकै भेट्छु कि भेट्दिनँ। अनि यो ब्याग छ नि, यो ब्याग मलाई त्यस्तो युजफुलै लाग्दैन थियो क्या। मैले के सोचेर किनेको भने कहिलेकाहीँ कुर्ताहरू लाउँदा कलेजमा हुन्छ नि, कस्तो असौदिलो देख्यो पछाडि बोक्ने नै ब्याग बोक्थेँ बोक्न चाहिँ, तर यसो हेर्दाखेरि राम्रै ठिकै देखिएर किनेकी थिएँ, पछि युजै गरिनँ क्या, कुर्ता लाउँदा पनि पछाडि बोक्ने नै ब्याग बोकेँ। अनि त्यसले गर्दा साह्रै मैले बेकारमा खर्च गरेँ जस्तो फिल हुन्थ्यो।
अहिले मलाई धेरै काम दिएको छ, त्यही भएर मैले यसपालि आउँदा पनि त्यो पछाडि बोक्ने ब्यागभन्दा यो ब्याग बोकेर आएँ क्या, गाडीमा पनि हुन्छ नि सजिलो, मोबाइलहरू दुईवटा छ अनि हाल्नलाई सजिलो हुन्छ, चार्जरहरू इधर उधर। अहिले लुगा पनि हालिरहेको छु यहीँ, अनि धेरै थोक अट्छ, त्यही भएर यो ब्याग साइड ब्यागभन्दा यो ब्याग बोकेँ कि। मलाई फेरि हातमा लुगा झुन्डाएर हिँड्नै मन लाग्दैन, त्यो अरूको हुन्छ नि साइड ब्याग बोक्छन् अनि हातमा लुगा झुन्डाउँछ नि, मन पर्दैन मलाई, कि त पछाडि बोक्ने ब्याग बोक्छु कि त यो बोक्छु। अनि यो बोक्यो भने चाहिँ प्रायः प्रायः लुगामा मिल्छ भनेर यही बोकेर आएँ कि टेम्पो चाहिँ भेट्दिनँ जस्तो छ आज। मैले कहीँ छैन माथिसम्म, अब हिँड्दै जान्छु, कहीँ बाटोमा भेट्छु कि। अनि यो जुत्ता छ नि, यो जुत्ताको चाहिँ म कहानी भन्छु ल। यो जुत्ता चाहिँ होइन मेरी माइली दिदीले अमेरिकाबाट पठाइदियो कि अङ्कलको लागि खासमा होइन। अनि अङ्कलले पनि एउटा एक्सटेप कि समथिङ के भन्ने जुत्ता किन्नुभएको रहेछ, 4800मा होला। मैले जिन्दगीमा त्यति महँगो चाहिँ जुत्ता लगाएको छुइनँ। अङ्कल चाहिँ एकदम खतरा खतरा किन्नुहुन्छ क्या। अनि के भयो भने अङ्कललाई त्यो सानो भएछ, आफै गएर किनेर पनि सानो ल्याउनु भएछ, के भएर एक दुईचोटि लाउन खोज्नु भएछ तर खुट्टा दुखेर सक्नु भएन छ। अनि अङ्कलको मेरोभन्दा अलिकति मात्रै ठुलो खुट्टा छ, अनि मलाई दिनुभयो, मलाई ठिक्क भयो, कस्तो ठिक्क भयो क्या मलाई चाहिँ। अनि लगा तैँ भन्नुहुन्छ। अनि त्यस पछाडि यो पनि दिदीले उसलाई अङ्कललाई नै मलाई पठाइदिए कि होइन, उसले चाहिँ अङ्कललाई नै पठाइदिए कि। अनि अङ्कलले फेरि यो पनि मलाई ठिक भएन लाउँछस् भने लगा भन्नुभयो, यो पनि ठिक्क भयो मलाई, अनि लाएँ होइन। अनि के गर्नुहुन्छ अङ्कलले भने यी दुईवटा जुत्ता हो त्यो अगाडि दिएको भने मैले आफै किनेको वाला एक्सटेपवाला जुत्ता, अनि त्यस पछाडि यो जुत्ता जो जहिले लाएपछि होइन देखेपछि अहिले पनि भन्दै हुन्छ, अनि सानी ठिक छ नि जुत्ता, जहिले क्या ठिक छ नि लगाइरहेकी छस् नि। हुन चाहिँ मैले मेरा जुत्ता आदि केटीका जुत्ता आदि सबै त्यो इग्नोर गरेर यी दुईवटा मात्रै लाउँछु क्या, अझै एकदम सजिलो लाग्छ मलाई, लास्टै सजिलो क्या, लास्टै सजिलो। जुत्ता महँगो भन्नु छ कि तर महँगो भए अनुसारको कम्फर्टेबल पनि हुँदो रहेछ भन्ने मलाई यी दुईवटा जुत्ताबाट फिल भयो। अनि त्यही थियो कहानी चाहिँ, लाएपछि क्या अहिले पनि भन्दै हुन्थ्यो, जहिले दिनै पछि दिनै पछि देखेपछि भन्नुहुन्छ। तल्लो गाउँ आइपुगिसकेँ तर टेम्पू आएन, म अझै हिँडेकी हिँडै छु। अनि मेरो स्कुलको बस जस्तो छ अब यो चाहिँ फाइनली हो कञ्चनजङ्घा। यो बस कुनै बेला मलाई लिन आउँथ्यो, हेर त अहिले त्यसै कुदेको। फाइनल्ली टेम्पू भेटेँ। म आइपुगेँ बिर्तामोड, अब म दिदी भएकोतिर जाँदैछु। दिदी अघि रेस्टुरेन्ट बसेर बसिसकेँ भन्दै थिएँ। हेलो
बर्गर।
ल पके,
मैले कान्छी मान्छेले भात पकाउनु।
यो तिम्रो बर्गर आउनै छ, किन हाम्रो खाइदिएको, किन हाम्रो खाइदिएको? ए दुईटा पो भने कि यो पनि किमा नुडल्स पनि दुईटा? ए
कति तातो।
चटकी अघिको पोज गर्नु त छोरी फेरि मलाई यस्तो गर्ने मान्छेलाई चाहिँ नि ठुला ठुला गालामा
म सानो सानो गर्छु।
चटकी चटकी कति बोल्छ प्यार प्यारे फतौरी। लडो भने अहिले देख्यो,
माइन्ड कस्तो मिठो सस हौ मोमो।
खुवाइ हेर, खुवाइ खुवाइ बदम पनि हुन्छ त।
First time. A chopstick. Wow.
हामी चाहिँ अब रेस्टुरेन्टबाट निस्किँदा 5 बज्यो। अब हामी कहाँ जाने?
Son, I mean Jaipur.
Jaipur जाने हामी।
यीहरूले पनि हाई भन्दैछ। हेलो।
जोसुकै होस् यो फ्याँकिदिउ,
जुगु।
यसको नाम जुगु। जेको पनि हो, मुसा बिराला हुँदा हुँदा अब त अब्जेक्टको पनि नाम राख्न थालिसकेको छ। खोइ हौ तेरी मम्मी बोला न एडल्ट जस्तै नि
अनि
फटौरी। किन फोटो खिच्नु? वाउ, उता जानु कोक फ्लेभर खाएको।
कोक, यो कोक फ्लेभर कहाँ छ?
अँ हामी चाहिँ
बाबाले त फर्स्टमा मामु हो, मामु आएर त तिमी पछि आएकी हौ नि, पहिला मामुलाई गर्छु अनि दोस्रोमा तिमीलाई गर्छु होइन।
तिमी हो दोस्रो बाबाको लिस्टमा।
म फर्स्ट होला। म जहिले भन्नुहुन्छ
हामी चाहिँ सञ्चरेको गाडी चढ्यौँ, ए टेम्पो चढ्यौँ।
म सबभन्दा धेरै माया कसलाई गर्छु?
हामी सलल अब सञ्चरेतिर लाग्यौँ।
सबभन्दा धेरै। एकछिन शान्त हुनुहोस्।
यो चाहिँ
यो कुरा रेकर्ड गर है दीक्षा, यो कुरा रेकर्ड गर।
अर्जुन धाराको अस्ति मजाले। लु अब भन्नु
साम्राज्ञी र मैले आफन्त चिनाउन लिएर हिँडेको एरा उता रहेछ।
एकछिन सबैजना चुप। खोइ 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 होइन रहेछ त।
भन्नु न छोरी, के गर्ने अरे आज उहाँ मामा घर गएर?
आफ्नो मान्छे चिन्ने
फर्स्ट एकछिन नबोल्नु, एकछिन नबोल्नु, हजुर नबोल्नु,
अँ अँ
यसो मुख लाउँछ नै।
बोल बोल।
भन्नु।
अनि नि मोबाइल
अँ मोबाइल के?
मोबाइल हेर्न झगडा नगर्न,
10 मिनट जति त हेर्ने, 10 मिनट जति त हेर्ने, अरू सबै आफन्तहरूलाई चिन्ने,
नहेर्ने।
अँ
माइलो मामा साइलो मामा
अँ जेठो मामा हुनुहुन्न।
थाहा छ, माइलो मामा भने साइलो मामा, अन्त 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 जाने मामा,
अँ अँ
काइलो मामा
काइलो मामा कान्छा मामा
सबैलाई चिन्ने।
आज हामी कसको कुन मामाको घरमा भात खाने?
कुन कान्छा
हामी चाहिँ आइपुग्यौँ अब मङ्कीसँग।
बाई
मङ्की
हो त।
तिमीलाई त जङ्गलमा छोड्नु पर्थ्यो अघि त्यहाँ उयसमा रबर फ्याक्ट्रीमा।
त्यो ठाउँमा मलाई रुख नै चढ्न आउँदैन, म
को ठुलो हामी भन्छस् होइन।
ए होइन पो त।
नमस्कार।
नते
भित्र गएर नमस्ते, मान्छेले नदेखिकन नमस्ते हुन्छ?
नते
नानी छैन?
छैन।
आमा नमस्ते, माइजू नमस्ते।
नमस्ते नानी, नमस्ते नमस्ते।
कहिले आउनुभएको तपाईँ?
म अस्ति भोलिपल्टै आएँ।
ठुलामी जस्तो देखि चाहिँ
त्यो त 15 ठुलो जस्तै देखेँ क्या मैले, ठुलो आउनुभएको रहेछ
ए
ठुलामी पनि आउनुभएको रहेछ भन्दै थिएँ।
जस्तो लाग्छ।
यसमा होइन 45मा चाहिँ अब के हुन्छ थाहा हुन्छ।
नभए जागिरे मान्छेले त गाह्रै हुन्छ नि त वर्ष दिनसम्म गरिरहनु।
गइसक्यो नि त कोही त सबै होइन। के अरे मेरो त कपाल पनि कोरेको छैन, मतिर चाहिँ नघुमाउनु है यहाँ।
नाङ्गे भुतुङ्गे मामा भिडियो आउँछ
मामालाई निकालेकै छुइनँ, तँलाई मात्रै निकाल्दैछु।
होइन तपाईँलाई मात्रै छ।
बाउलाई
सानो मामाको उहाँ थुप्रो भयो, सानो मामा गयो खाना बनाउनको लागि जेठीमाई।
हामी चाहिँ अब यहाँ काइला मामाको तर्फबाट, ए काइलो मामाको बाट कान्छो मामाहरूको घरतर्फ जाँदैछौँ।
लुगा फेरेर
लुगा फेरेर हाफ प्यान्ट लगाएर।
यता यता कता गएका हौ?
ए जगुले हेलो भन्दैछ, जगुले हेलो।
ए को जो नकारा। अनि खाना उता भनेको छ, त्यही भएर उता, भोलि बिहान यता मूल घरमा खाने भनेर। अनि अघि खाना पाएको अरे फोन गरेको गरे गर्नु पऱ्यो। हामी हिँडेका कतिखेर आउँछौँ म फेरि। मैले मोबाइल छोडेर आएँ अर्को एन्ड्रोइड फोन चाहिँ
यसो कसैलाई फोन गर नै होइन, आइफोनमा गर्नु।
तैँले म भोलि हाल्ने भ्लग हो यो। तैँले गर्थिस् पनि तँ मसँगै छेस्, अब कसैले गर्दैन मलाई त्यसमा फोन। मम्मीले गर्नुभयो भने मरिगट्टै नम्बरमा गर्ने होइन, मम्मीले यही मेसेन्जरमा गर्नुहुन्छ, त्यो यसमा छँदैछ आइफोनमा पनि। अनि हामी जाँदैछौँ, त्यति सुनाउनु थियो।
कस्तो छिटो धान निस्किएछ नि
आलीको बाटो मामाको चप्पल, आलीको बाटो मामाको चप्पल, कान्छो मामाको घर। नमस्ते खोइ नमस्ते, खोइ नमस्ते,
नमस्ते गर्दैन
नमस्ते छिटो नमस्ते, यता यता उता दिदीलाई नमस्ते, नमस्ते गर।
धेरैचोटि अघि भनिसकेको
उठेर नमस्ते गरिदिनु।
नमस्ते गर है, नमस्ते।
नो अरे।
हप्तामा त मरिगरी
ए
सुती सुतीको नमस्ते एक्सेप्टेड हुँदैन है, भएपछि हट्दिन है।
नानी नमस्ते,
ऐसा नमस्ते किन चाहियो हामीलाई?
मलाई चाहियो यहाँ भिडियोमा चाहियो मलाई।
पछि ठुलो भएर चिनो सेक्टर भइगयो नि।
नमस्ते नमस्ते,
लु उठेर नमस्ते गर।
यस्तो गरेर यस्तो नमस्ते,
उठेर गर्छु कति ज्ञानी छिन् नि भान्जी दिदी पो त, हाम्रो मेरो भान्जी पो त।
नो
नमस्ते गरिदेऊ गरिदेऊ गरिदेऊ।
नमस्ते गर्नु, नमस्ते नमस्ते,
ठ्याक्कै रिया जस्तै देखिन थालिदियो नि अहिले त यो।
अन्त बुवाले मिठाइदिनु न, नमस्ते गर्नु भने म नमस्ते गरेर हाँसिदेऊ एकचोटि, हाँसिदेऊ त, ले हाँसिदेऊ त एकचोटि।
छिटो न नमस्ते
यस्तो गर्दैन,
भयो भयो
यस्तो प्रधानमन्त्री बा।
गरिन फेरौँ।
नलाउनु पर्यो।
राम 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 राम, मान्छे ठुला भएपछि यस्तो गर्नु आमै नि त।
बोलाउनु
यो कसले किन्दै दिल्ला भन्दै त, कसले किनिदिएको यो, कसले किन्दै दिल्ला भन्दै त।
बोलाउनु त बोल्छ
ए उता कि बुढी पो कति।
बाबा नमस्ते।
मामा नमस्कार।
नमस्कार।
अरे
नमस्ते।
अन्त अन्त जाने मामा भन्छ।
कसरी नमस्ते गर? ओए राम्ररी नमस्ते गर मामालाई।
नमस्ते।
अनि नमस्ते सबै यता गरी हेर।
अन्त अन्त जाने मामा, अन्त अन्त जाने मामा, अन्त
अन्त अन्त जाने मामा अरे हौ, अन्तरे मामा।
कता कता
नमस्ते
नमस्ते गरी।
सबलाई गर छिटो लौ, भान्जीलाई गर त नदिन्न
खोइ नमस्ते गरी।
लग्नु भान्जी नदिने अरे भान्जी रहेछ।
तपाईँका माइतमा हामी हाँस्दैछौँ है।
नमस्ते गर छिटो नि दिने अरे छिटो एकछिन हाँसिदेऊ नि त, हाँस नि दिन्छु, हाँस नि।
छैन।
भयो
बिचरा दुःख हो नि त हौ। अनि
कति निदायो, आँखा खोलिरहेछ।
होइन निदा सुताइदिन सुत्छ।
ऊ निदाएको हो।
नम्बर 1 एक्टर फुलफुलले जस्तो देखिँदै
यो चाहिँ मभन्दा 4 वर्ष कान्छी बहिनीको छोरी नि। भनिदिन्न,
ल न कान्छी लाउनु।
नगर, लाउँदिन भने नगर।
ए
ए कालो चस्मा लाउ भन्छ
पर्पल चस्मा लाउ भन्छ।
नाइ अरे हौ, छोड्दै मेरो चस्मा निकाल्दै त छ नि,
आइया
लाउँदिन अरे हौ।
अनि यो के हो लाएको होइन?
ओइ दुखो त्यसलाई निकाल्दै निकाल्दै ओइ कानबाट छिरो नि। लु भयो छोड्दै। दिदी खोइ दिदी, म ठुलो मामु, ठुलो मामु
या दिदी ल ठुलो मामु, हजुर मामु भइसक्नु भयो, हजुरको बिहे नै भएको छैन। अब
देऊ अरे,
यहाँ ओ लोछे
दे अरे हौ, यो दे अरे ल।
यो गिरुजी भने कि
ए ए ए ए ए ए ए
सबै सबै जम्मै जान्छ नि फेरि।
ओ
के हो त्यो? नाचिदेऊ त एकपल्ट, नाचिदेऊ।
नमस्ते गरिदेऊ। अब मैले झिक्दैकोमा नमस्ते।
खै मामुलाई नमस्ते गर्दै खै अनि त्यो त झिक्दै नमस्ते गर्नु पर्दैन। खै यहाँ ल्याउ त, यहाँ ल्याउ त, नमस्ते गर नि त एकचोटि अनि। आमो नाचिदेऊ लुची लुची।
अन्तरी माइजू रोजा दिदीको मम्मी विदेश।
ल
अन्तरीमा
अन्त जाने मामा खरायोमा।
ख
अन्त अन्त जाने होइन,
खरायो पाल्ने मामा।
अन्त अन्त घुम्ने र अन्तरे मामा हो यहाँनिर कता कता हिँड्ने।
अब चिन्छौ नि।
कुन माइजू अरे यहाँ ग्रिन लाउने कुन माइजू? कोसँग बसेकी साम्राज्ञी? कुन माइजू? अनि उता बस्ने माथि उ बस्ने होइन, काइली भनेको अघि हामी सुरुमा ब्याग राखेको घरको। स्टाइलिस भएर आइछ छोरी।
म साइली हो म।
यसलाई नहालिदिनु है, यो त पिरो खान्न नि, अचार केही पनि खान्न।
यो बन्द गर्नु, मलाई नहेर्नु भनेर आफू पो हेर्ने त हेर यस्ता हुन्छ।
हजुर म पनि बस्नु।
चम्ची लिएर आउनु पर्दैन, हातले खा।
बस बस, म पनि बसेँ।
अहिले चाहिँ रातिको 9:10 भयो।
ल मेरो बल
हामी कान्छा मामाको तर्फबाट, खालि तर्फबाट भन्न आउँदैन हौ, कान्छा मामाहरूकोबाट काइलो मामाकोमा सुत्न जाँदैछौँ फेरि उतापट्टि। तर त्यहाँनिर बत्ती निभाएको देख्दैछु, बत्ती निभाएको देख्दैछु, नगरानी बत्ती निभाएको देख्दैछु।
जग्गु जग्गु
ढोका खोल्नु भएन भने फेरि फिर्किनुपर्छ। मैले मोबाइल, अर्को मोबाइल त्यहीँ छोडिदिरहेको छु, यसो बेलुका चलाउँदा हुन्थ्यो। चार्जर पनि उहीँ छ फेरि, यहाँ आइफोनको चार्ज पनि सकेको।
ला ला अब त्यस्तै ठाउँ छ त।
अनि म फेरि सुत्ता फेर्ने लुगा पनि उतै राखिरहेको छु।
ला
त्यही भएर अहिले हामी गएका।
म डर लाग्दैछ।
काइली माइजूलाई फोन गर्न मेसेन्जरमा,
जग्गुले हाई भन्दैछ, जग्गु हाई
तेरो नाक अहिले म कता हौ?
नाची जग्गु।
ए म चाहिँ गएको गइ गरिदिरहेको छु।
आयौँ।
भ्लगमा के को?
त्यसो हामी हिँड्दै हिँड्दै गयौँ भने कतिखेर पुग्छौँ घर?
तँ जाने हिँड्दै हिँड्दै जा।
हजुरको वेट पनि कम भयो।
तँ आफ्नो लागि हिँड्दै हिँड्दै जा, म चाहिँ सक्दिनँ यहाँबाट हिँड्दै चाहिँ बिर्तामोड जे पाए त्यही पनि। हाई लेभल प्रोम्याक्सको कुरा नगर न। ल आइपुग्यौँ हामी चाहिँ यहाँनिर, अब ढकढक पार्छौँ।
मामा ल ढोका खोल्नु।
निदाइसक्नु भएको रहेछ।
हामी how.
Okay guys, कस्तो लाग्यो मेरो भिडियो? अब कस्तो लाग्यो भन्नु, केही एक्टिङ गरेको यताउता भए पो कस्तो लाग्यो होइन, नर्मल भ्लग बनाउँदा कस्तो लाग्यो। त्यही पनि हिजो आउँदा राति भइसकेको थियो, राति यहाँ गफसफ गरेँ, म यता भिडियो बनाउन पनि बिर्सेछु। अनि आजको लागि यति नै, हस् त बाई बाई भन्न बिर्सेछु। अब हेर्दा हेर्दै स्वाट्ट सक्यो भने कस्तो कस्तो लाग्ला नि त, त्यही भएर म चाहिँ जहिले बिदा मागेर मात्रै अफ गर्छु क्या क्यामेरा। त्यही भएर अहिलेलाई पनि मैले बिदा मागेँ कि म अब यो खासमा हुन त आजको दिन हो, तर जुन भिडियो हालेको छु त्यसको भोलिपल्ट भनौँ न आज चाहिँ, त्यसको लागि त्यसको फेरि अर्को भिडियो बनाउनु पर्यो। अलिक धेरै लामो छ जस्तो लाग्यो, त्यसैले लामो रहेन रहेछ भने त म फेरि अर्को त्यसमै थपिहाल्छु, यो हालिदिनँ पनि जे भए पनि। हस् त, bye bye, see you all soon.